काभ्रेपलाञ्चोकको धुलिखेल नगरपालिका वडा नं. 10 बतासेका किसान देवराज पराजुलीले खुर्सानी खेतीबाट मनग्य आम्दानी गर्दै आउनु भएको छ। उत्पादन भएको खुर्सानीले सहजै बजार पाउने गरेको पराजुली बताउनुहुन्छ। मल्चिङ विधिबाट खुर्सानी खेती गर्दा पानी कम आवश्यक पर्ने गरेको उहाँ बताउनुहुन्छ। पराजुलीका अनुसार यस वर्ष मात्रै करिब 8 लाख मूल्य बराबरको खुर्सानी बिक्री भएको छ। 3 रोपनी क्षेत्रफलमा खुर्सानी खेती गर्ने गरेको उहाँले बताउनु भएको छ।
फरक फरक जातको रोपेको छु मैले रोप्न चाहिँ, तर दुवै जातको सफल भयो खोर्सानी चाहिँ हैन।
कहाँ कहाँबाट ल्याएको त?
यो एक जात हाम्रो चितलाङतिर, चितलाङ भन्ने ठाउँबाट लिएर आएको, एउटा चाहिँ अब इलामबाट लिएर आएको। दुवै जात राम्रो भयो भने चाहिँ इलामको चाहिँ अलिकति साइज ठुलो, बजारमा अलि रुचाइँदैनन्, ठुल्ठुलो फल्यायो हुनाले अलिकति बजार पनि राम्रो देखेर यसको डिमान्ड पनि बजारमा अलिकति बढी नै भएको हुनाले। अनि यो चिज भनेको अहिले नेपालबाट मलाई जहाँसम्म लाग्छ सबभन्दा बढी विदेश जाने चिज भनेको अहिले अकबरे नै होला। विदेशमा पनि धेरै राम्रो डिमान्ड भएको। फेरि यो हाम्रो चाहिँ यहाँ कस्तो तयार छ भने प्रकृतिले नेपालमा चाहिँ अति उत्तम फल्दो रहेछ हैन, अरू देशमा यसको उत्पादन हुँदो रहेनछ हैन। अनि यो रोगनाशक पनि भयो, यसले पेटलाई कुनै पनि अवस्थामा असर गर्दैन। यदि घाउ छैन भनेदेखि पेटमा तपाईँको यसले उल्टो लाभ चाहिँ गर्दो रहेछ, ग्यास्ट्रिक हरण गर्ने चिज यो। आउने बाली त मैले अहिलेसम्म कुनै पनि गरेको थिइनँ, उत्पादन गर्न चाहिँ त्यति गाह्रो रहेछ। तर यसलाई सफल बनाउन सक्यो भनेदेखि चाहिँ यो तपाईँको यसको उत्पादन कति भन्ने सीमा रहेनछ, त्यति उत्पादन दिँदो रहेछ कि यो चिजले।
सुरुवाती चरणमा सोचे अनुसार कमाई नभए पनि पछिल्लो समय खुर्सानी खेतीबाट आफू सन्तुष्ट रहेको पराजुलीको भनाइ छ। अहिले सो क्षेत्रमा अन्य किसानले पनि खुर्सानी खेती गर्ने गरेको उहाँ बताउनुहुन्छ।
त्यही पोहोर पनि 3 रोपनीमै गरेको थिएँ मैले, अहिले पनि मेरो 3 रोपनीमै छ होइन। पोहोर अब सिक्दैमा गयो, तर पनि मलाई फाइदा धेरै राम्रो भयो मैले सोचेको भन्दा। अहिले त्योभन्दा धेरै सुधार गरेँ मैले होइन। अब यसमा सुधार गर्नुपर्ने कुराहरू त अझै धेरै छन् होइन। कुनै पनि कुरा अब एकैचोटिमा सफलता हासिल गर्न त सकिँदैन, यसमा समस्या धेरै आउने भएको कारणले गर्दाखेरि केही समस्या हल गर्न सफल भएँ, अब केही समस्या हल गर्न बाँकी छ होइन। त्यसको लागि अझै अझै केही वर्ष लाग्ला मलाई। बजार छ, तर यो सालबाट चाहिँ अलिकति अब उत्पादन अलिकति बढ्यो, किसानहरू आकर्षित भएर यसको खेती विस्तार गर्न थाले। अनि यसको बजार चाहिँ अहिले अलिकति खस्किया छ होइन, सायद अब बजार व्यवस्थित गर्न नसकेर नि होला। बजार चाहिँ छ, इजिली बिक्छ, यसमा समस्या केही पनि छैन बेच्नलाई। अब मूल्य भन्ने कुरा बजारको अवस्था अनुसार मूल्य हुन्छ।
सामूहिक रूपमा कृषिमा आश्रित भएर खेती गरे युवाले विदेश जानुपर्ने बाध्यता हट्न सक्ने पराजुलीको भनाइ छ।